नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी सानवी इनर्जी लिमिटेड कम्पनीले जुन योभन्दा अगाडि धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको चाहिँ स्वीकृति पाएको थियो र सो कम्पनीले चाहिँ आइपिओ निष्कासनको चाहिँ मिति घोषणा गरिसकेको छ र यस कम्पनीले चाहिँ कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको नेटवर्क कस्तो रहेको छ, इपिएस कस्तो रहेको छ र यसमा लगानी गर्दाखेरि चाहिँ हामीलाई कतिसम्मको रिटर्न आउन सक्छ र यो आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र यो कम्पनी कस्तो किसिमको कम्पनी हो र यसमा लगानी गर्न चाहिँ योग्य छ कि छैन र यसको हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ यसमा आवेदन दिन सक्नेछौँ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ वरिपरि रहेर यसको वित्तीय अवस्थाहरूको बारेमा र यसको कम्पनीको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। तपाईँ कृपया यो भिडियोलाई सानवी इनर्जीको बारेमा हेर्न चाहनुहुन्छ भने कृपया अन्तिमसम्म हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ। सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने चाहिँ यो कम्पनी 2082 सालमा चाहिँ पहिलो हाइड्रो पावर सेक्टरको चाहिँ आइपिओ निष्कासन गर्ने कम्पनी भएको छ र 2081 सालमा नै यो कम्पनीले धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको स्वीकृति पाए तापनि यसले चाहिँ आइपिओ निष्कासन भर्ने मिति चाहिँ यही 2081-82 सालमा चाहिँ घोषणा गरेको छ। त्यस कारणले चाहिँ सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ यो वर्षको चाहिँ पहिलो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। अब साथीहरू, सानवी इनर्जी लिमिटेड कम्पनी चाहिँ सन् 2011मा स्थापना भएको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ नेपालमा चाहिँ साना हाइड्रो पावरहरू चाहिँ हाल निर्माण गरिरहेको छ। यस कम्पनीले चाहिँ जोगमाई खोला साना जलविद्युत आयोजना करिब 7.6 मेगावाटको चाहिँ यसले हाइड्रो पावर बनाइरहेको छ भने त्यसै गरी जोगमाई क्यासेट हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट 5.2 मेगावाटको चाहिँ यसले बनाइरहेको छ र यसको स्थानीय क्षेत्रहरू चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 10 र त्यसै गरी माई जोगमाई गाउँपालिका वडा नम्बर 1, 3, 4 र त्यसै गरी इलाम नगरपालिका 10 को वरिपरिमा चाहिँ यसको आयोजना प्रभावित क्षेत्र चाहिँ यसले स्थानीय बासिन्दाको निम्ति पनि घोषणा गरेको छ। साथीहरू, यो सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ चुक्ता पुँजी भनेको जम्मा 88 करोड रुपियाँ रहेको छ भने 88 करोडको चाहिँ यसले 43% बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ। यसले आफ्नो चुक्ता पुँजीको ठुलो हिसाब बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ। करिब 43% चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ प्रोमोटरहरूसँग जम्मा 56.93% चाहिँ सेयर रहनेछ। प्रोमोटरहरू करिब 50 करोड 10 लाख हुनेछ भने सर्वसाधारणको करिब 37 करोड 90 लाख रुपियाँको चाहिँ यसमा चाहिँ आइपिओको चाहिँ सेयर संरचना हुनेछ। 43% सर्वसाधारणको लगानी रहनेछ भने त्यसै गरी 56.93% भनेको संस्थापक लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ सेयरको संरचना रहनेछ। र साथीहरू, यस कम्पनीले करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गरेको हुनाले कुल यस कम्पनीले करिब 37,90,000 रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गरेको छ। र यस कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दा तपाईँलाई थाहा भएको कुरा हो, हाइड्रो पावर सेक्टरको कम्पनीले चाहिँ विशेष गरी चाहिँ आयोजना प्रभावित क्षेत्रहरूको निम्ति भनेर चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ गर्नुपर्ने हुन्छ नेपालमा चाहिँ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाइड्रो पावर सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ यसले पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति सँगसँगै चाहिँ आयोजना प्रभावित बासिन्दाहरूको निम्ति पनि यसले चाहिँ आइपिओ निष्कासन गरेको छ। र यो कम्पनीको चाहिँ जुन सानवी इनर्जी लिमिटेड कम्पनी रहेको छ, यो कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति भनेर चाहिँ जुन 37,90,000 करोड किता कुल किता रहेको थियो, त्यसमध्ये चाहिँ यसले 10% यसले चाहिँ करिब 8,80,000 चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ पहिलो चरणमा छुट्याएको छ। 8,80,000 स्थानीय बासिन्दाको निम्ति रहेको छ। स्थानीय बासिन्दामा चाहिँ को को पर्नुहुन्छ भनेर धेरै साथीहरूले सोधिरहनु भएको थियो। स्थानीय बासिन्दाको कुरा गर्ने हो भने चाहिँ तपाईँको यसको इलाम नगरपालिका वडा नम्बर 10 रहेको छ भने त्यसै गरी चाहिँ हाम्रो माई जोगमाई गाउँपालिका वडा नम्बर 4 रहेको छ, 3 र 4 रहेको छ भने त्यसै गरी चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 10 रहेको छ भने त्यसै गरी सूर्योदय नगरपालिका वडा नम्बर 11 पनि रहेको छ। र यी क्षेत्रहरूको चाहिँ तपाईँ यदि स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईँले चाहिँ करिब 8,80,000 किताको निम्ति चाहिँ आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी लोकललाई बाँकी बसेको चाहिँ करिब 29 2,10,000 कितामध्ये चाहिँ 10%ले हुन आउने करिब 2,91,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ है। लोकल र फरेनको निम्ति चाहिँ आइपिओ निष्कासन भर्ने मिति चाहिँ सेम सेम नै रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ सजिलै सजिलै चाहिँ आवेदन दिन सक्नुहुनेछ है। एकैचोटि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीले चाहिँ करिब फरेन इम्प्लोइको निम्ति 2,91,000 भने लोकल बासिन्दाको निम्ति 8,10,000 रहेको छ है। र लोकल बासिन्दा भनेको मैले अघि नै तपाईँलाई जानकारी गराइहालेँ, आयोजना प्रभावी तपाईँको इलाम नगरपालिका वडा नम्बर 10 रहेको छ भने त्यसै गरी माई जोगमाई गाउँपालिका वडा नम्बर 1 र त्यसै गरी वडा नम्बर 3 र वडा नम्बर 4 रहेको छ भने त्यसै गरी सूर्योदय नगरपालिका वडा नम्बर 10 र सूर्योदय नगरपालिका वडा नम्बर 11 रहेको छ है। त्यस कारणले गर्दाखेरि स्थानीय बासिन्दाहरू उहाँ हुनुहुन्छ भने फरेन इम्प्लोइ भनेको नेपाल सरकारबाट श्रम स्वीकृति लिएर गएर वैदेशिक रोजगारमा गएका साथीहरूले चाहिँ वैशाख 5 गतेदेखि चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। वैशाख 5 गतेदेखि यो कम्पनीले 15 दिनको टाइम हुनेछ, तपाईँलाई थाहा भएको कुरा रहेको छ। वैशाख 5 गतेदेखि 19 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको चाहिँ मितिको चाहिँ घोषणा गरेको छ। सो समयसम्म चाहिँ तपाईँले यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, यस कम्पनीको लागि चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ जुन रेटिङ गराएको थियो त्यो रेटिङ चाहिँ केयर नेपालले चाहिँ रेटिङ गरेको छ र केयर नेपालले चाहिँ यसलाई चाहिँ रेटिङ गर्दाखेरि चाहिँ केयर एनपी डबल बी प्लसको चाहिँ यसलाई रेटिङ दिएको छ। डबल बी प्लसको चाहिँ यसलाई प्रमाणपत्र प्राप्त गरेको छ, जसले गर्दाखेरि चाहिँ उसले चाहिँ कम्पनीको चाहिँ समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको भनेर मान्न सकिन्छ हामी। र यो रेटिङलाई चाहिँ हामी ठिकठाकै रेटिङ भनेर चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, यसको इपिएस र नेटवर्थ आर्थिक अवस्था कस्तो रहेको छ त कम्पनीको भनेको पनि एकदम राम्रो रहेको छ कम्पनी है। कम्पनी चाहिँ एकदम खाइलाग्दो नै रहेको छ हाइड्रो पावर सेक्टरको कम्पनीहरू हेरिकन है, किनकि यस कम्पनीको आर्थिक वर्ष 2081 80-81 को अनुसार नै कुरा गर्ने हो भने पनि यसको नेटवर्थ चाहिँ करिब 120 रुपियाँ 74 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा 120 रुपियाँदेखि 360 रुपियाँ त ओपनिङ रेन्जै हुनेछ है। धेरै राम्रो कम्पनी भनेर मान्न सक्छौँ हामी 120 हाइड्रो पावर सेक्टरमा। प्रायः जस्तो हाइड्रो पावर सेक्टरको नेटवर्कहरू खासै राम्रो हुँदैन, नयाँ नयाँ कम्पनीहरूको पुरानो हुँदै गएपछि त राम्रै हुन्छ। र यसको इपिएस पनि 17 रुपियाँ रहेको छ, जसलाई चाहिँ हामी एकदमै धेरै राम्रो मान्न सक्दछौँ। इपिएस चाहिँ 17 रुपियाँ 3 पैसा रहेको छ, जुन चाहिँ एकदम राम्रो रहेको भनेर हामी मान्न सक्दछौँ भने 2081 सालको जुन मसान्त के अरे पौष मसान्तसम्मको चाहिँ यसको नेटवर्क हेर्ने भने करिब 124 रुपियाँ रहेको छ भने इपिएस चाहिँ 3 रुपियाँ 81 पैसा रहेको छ। र त्यसै गरी आर्थिक वर्ष 81-82 को हेर्ने हो भने चाहिँ करिब 121 रुपियाँ चाहिँ रहेको छ है। यसको नेटवर्क 121 रुपियाँ रहेको छ भने इपिएस चाहिँ 9 रुपियाँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई आर्थिक वर्ष 81-82 को चाहिँ यो प्रक्षेपित हो, त्यस कारणले गर्दाखेरि हामीले भ्यालिड डाटा चाहिँ आर्थिक वर्ष 2080-81लाई मान्न सक्छौँ, जसको अनुसार चाहिँ 120 रुपियाँ चाहिँ यसको नेटवर्थ र 17 रुपियाँ इपिएस भनेको एकदम राम्रो रहेको छ है। कम्पनीले चाहिँ भविष्यमा चाहिँ आफ्नो सेयर होल्डरलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि भएको कम्पनी रहेको छ। साथीहरू, कति आवेदन दिन सकिन्छ भन्ने कुरा गर्नुपर्दाखेरि लोकल पिपुल र यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने तपाईँहरूले न्यूनतम पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने म्याक्सिमम चाहिँ तपाईँले 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। म्याक्सिमम 20,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र 20,000 किता आवेदन दिँदैमा 20,000 पर्छ भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ लोकल हुनुहुन्छ, आयोजना प्रभावित हुनुहुन्छ भने चाहिँ तपाईँको गाउँमा चाहिँ कति घरधुरी रहेका छन् र एक्ज्याक्ट वडामा डाटा हुने गर्छ र कति मान्छेले चाहिँ आइपिओ भर्लान् जस्तो लाग्छ त्यो अनुसार चाहिँ तपाईँलाई कति भाग गर्दाखेरि कति ठिक हुन्छ त्यो अनुसार चाहिँ स्थानीय बासिन्दाले चाहिँ भाग गरेर चाहिँ हाल्नु होला होइन। स्थानीय बासिन्दाले चाहिँ लगभग 50-60 किता हाल्दाखेरि ठिकै होला, 50-60 किता होइन। अब कति छ गाउँमा होइन, धेरै जनसङ्ख्या कम छ भने तपाईँले चाहिँ न्यूनतम पनि तपाईँले चाहिँ अब 10 किता त हाल्नै पऱ्यो, त्योभन्दा माथि चाहिँ तपाईँले अब 100 कितासम्म पनि हाल्न सक्नुहुनेछ गाउँमा यदि स्थानीय जनसङ्ख्या कम छ भने। जनसङ्ख्या धेरै छ भने त्यो अनुसार 8,80,000 किता चाहिँ कति हुन्छ त्यो अनुसार जनसङ्ख्याले भाग गरेर हाल्नु होला भने फरेन इम्प्लोइको साथीहरूले त करिब 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ। जम्मा 2,91,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको हुनाले 29,100 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पाउनुहुनेछ।
29,100 भनेको अहिले करिब फरेन इम्प्लोइमा करिब 55,000 जति आइपिओ आवेदन पर्ने गर्छ र त्यसमा करिब 29,000लाई पर्छ भनेपछि लगभग लगभग 50देखि 55% जना लगानीकर्ताहरूलाई फरेन इम्प्लोइबाट चाहिँ पर्ने चाहिँ हाई चान्स छ। त्यस कारणले फरेन इम्प्लोइबाट हेर्दै हुनुहुन्छ भने चाहिँ यो अवसरलाई चाहिँ नगुमाउनु होला र फरेन इम्प्लोइको साथीहरूले चाहिँ 10 किताभन्दा धेरै आवेदन दिनुपर्ने खासै आवश्यकता छैन, किनकि 10 किता सबैलाई दिन पनि मुस्किल पर्नेछ र फरेन इम्प्लोइले चाहिँ 10 किता दिँदाखेरि नै ठिक हुन्छ। तर मिल्न चाहिँ तपाईँले 20,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ है। तपाईँले 150 जति दिन मन लाग्छ त्यति दिन सक्नुहुनेछ। साथीहरू, समग्रमा मैले यो कम्पनीको आर्थिक अवस्था कस्तो रहेको छ, यसको इपिएस कस्तो रहेको छ र यसको रेटिङ, यसलाई हामीले कति किता आवेदन दिन सक्नेछौँ सोको बारेमा चाहिँ हामीले भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गरिहाल्यौँ। र यसमा तपाईँले वैशाख 5 गतेदेखि 19 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र 19 गतेसम्म आवेदन दिइसकेपछि चाहिँ तपाईँको लगभग लगभग यही वैशाखको 22-23 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड भइसकेपछि सम्भवतः वैशाखको अन्तिमतिर चाहिँ हाम्रो जेनरल पब्लिक नेपालमा रहेको सर्वसाधारणले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यो चाहिँ वैशाखको अन्तिमतिर है, वैशाखको अन्तिमतिर चाहिँ हामीले नेपालमा रहेको सर्वसाधारणले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ आवेदन दिन सक्नुहुनेछ र पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइबाट चाहिँ आवेदन। साथीहरू, तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो कम्पनीमा आवेदन दिने नदिने के विचार गर्नुभएको छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।